जैविक विविधता ग्रिन पार्क अजम्बरी सामुदायिक वन उपभोक्ता समूहद्वारा सञ्चालित। लमही बजार। भालुबाङबाट आउने बाटो यताबाट, घोराई नेपालबाट आउने बाटो यताबाट, यता बस पार्क अगाडि। लमही बजारमा रहेको सुन्दर पार्क। दुबोमा हिँड्न मनाही छ। मेचमा बस्न पाइन्छ। पार्कमा कुखुरा जङ्गली हो कि होइन, यहाँभित्र बस्ने मानिसहरूको आफूले पालेको कुखुरा। पार्क त ठुलै रहेछ, खतरै पार्क रहेछ। पार्कमा फलेको फल ज्यामिर, धमिरा लागेको रुखको जरा काटेको थियो, धमिरा लाग्यो, अब त्यो पलाउँदैन। भोलि पर्सि यसलाई पनि धमिरा लाग्छ। यो कति बिघामा फल छ? कति बिघा? 60 बिघामा? ए 60 बिघा भनेपछि धेरै ठुलो नै रहेछ। यो बोटहरू नलिना, सानो क्याक्टस, नलिना सानो, ठुलोहरू पाम ट्री। सौजन्य हरियालो सरिन्छ गाछहरू 81 वैशाख।
ग्रिन पार्क साँच्चै नै ग्रिन नै छ। रोटरी क्लब को फोटो छ, देखिँदैन रोटरी क्लब किनकि यो छाया पर्यो, उल्टो पर्यो। आरसी लमही रोटरी क्लब भनेर लेखेको छ। चिल्ड्रेन पार्क प्रवेशद्वार, ग्रिन पार्क भनेर त्यहाँ लेखिएको छ। सम्मान र सबैहरूलाई गोर्खा मोडल सेकेन्डरी स्कुल, जैविक विविधता पार्क, स्कुलको पनि विज्ञापन गरेको रहेछ पार्कभित्र। त लभ पनि साइन दिएको छ, बनाएको छ। त गाई र बाछा, गाईले बाछालाई माया गरिरहेको पनि बनाएको रहेछ। विभिन्न प्रकारका रुखहरू, विभिन्न प्रकारका प्लान्टहरू र विभिन्न प्रकारका शारीरिक अभ्यास गर्ने ठाउँहरू, शारीरिक अभ्यास गर्ने साधनहरू पार्कभित्र। गाई, मूर्तिको गाई, सिमेन्टको गाई, बाछाले दुध खाँदै गरेको अवस्था। तर यो गाई मूर्तिमा भएको गाईलाई चाहिँ यसरी राखिएको छ। बाटो बाटोमा हिँड्ने गाईहरू चाहिँ छाडा छोडिएको छ, कसैले वास्ता गरेको छैन। सबै मरेका छन्, कोही खान नपाएर भोकभोकै छन्, कोही बाटोमा दुर्घटना गरिरहेका छन्। जिउँदोहरूलाई चाहिँ कुनै स्याहार सुसार छैन। तर सिमेन्टको गाई बाछाहरूलाई एकदम महत्त्वपूर्ण दिएर पार्कभित्र राखिएको छ। पानीको जार, पानी पनि फ्री खान पाइने रहेछ। तर बिहान कुनै टिकट लागेन, अलि पछि सायद 8 बजेपछि टिकट लाग्छ। I love Green Park Lamahi.
पिकनिक स्पटहरू पनि थुप्रै देखियो। पिङ पनि रहेछ, तर यो पिङ दसैँ आएपछि मात्रै खोल्ने होला, माथि झुन्डिआएको छ। अथवा यो पिङ हालेको रुखहरू, रुखको पिङ हालेको यो किल्ला, यो लिङ्गोहरू अलिक मक्किएको अवस्थामा भएर हो कि के हो, यो पिङ खेल्न दिएको छैन। मात्र अहिले सोमा लिङ्गे पिङ यस्तो हुन्छ है भनेर देखाएको जस्तो छ। सिमसारमा हल्का चराचुरुङ्गीहरू पनि छन्, तर सिमसारको छेउमा प्लास्टिकको व्यवस्था गरिएको छैन। मानिसहरू घुम्न आउँछन्, तर प्लास्टिकहरू, चुरोटको खैनीका खोलहरू फालेर जान्छन्। खैनीका खोलहरू जैविक विविधता भनेर यत्रो भनिराखेको बेलामा फेरि मानिसहरू प्लास्टिक बोरा, प्लास्टिक। यो पार्कभित्र कुनै हरिण र मृगहरू पनि देख्ने सम्भावना छ। बिहान बिहानै पानी खान आउने हरिण मृगहरू हुन सक्छन्। प्लास्टिकको चम्चा। पिकनिक खानु राम्रो कुरा हो, तर यसरी फालेर चाहिँ व्यवस्थापन नगर्नु पिकनिक खानेहरूको ठुलो कमजोरी हो भन्ने सबैले बुझ्नुपर्छ। पिकनिक खानुपर्छ, तर पिकनिक खाइसकेपछि त्यसको आफूले गरेका फोहोरहरूको समाधान आफैले गर्नुपर्छ। टोयलेटको पनि व्यवस्था छ, पानीको व्यवस्था छ, पिकनिक खाने टौवाहरू छन्। यतापट्टि टिनको छ, उतापट्टि खरको छ, उता टिनको छ, यता टिनको छ, माथि हाई टेन्सन टावर। यता कतै भ्यू टावर पनि छ भन्ने सुनेको थिएँ, तर भ्यू टावर चाहिँ अहिले देखिएको छैन। भ्यू टावर जान अलिकति समय लाग्छ, अलि हिलो छ भन्ने सुनेको थिएँ। कता हो भ्यू टावर हेर्दैछु, अलि मलाई थाहा भएन। फोहोर प्लास्टिक स्टिलका प्लेटहरू, टिनका डब्बाहरू। भ्यू टावर नभए नि फरक नपर्ने रहेछ। अर्कै ठाउँमा आइसकियो, अब किन चाहियो भ्यू टावर। यो बाटो गाडी ल्याउनको लागि बनाएको जस्तो छ, तर अहिले गाडी चाहिँ ल्याइएको छैन। सायद यो यहाँ भ्यू टावर बनाउनको लागि यो बाटो बनाएको हुनसक्छ। यहाँ भ्यू टावर बन्ने सम्भावना छ। तर यो हाइटेन्सनले यहाँ भ्यू टावर बन्ने सम्भावना देखिँदैन। बाटो यतापट्टि गएको छ, त्यो बाटोबाट तल उता अर्को ठाउँमा अर्को भ्यू टावर बनाउने होला। जग्गा थुप्रै रहेछ, 60 बिघा भनेको धेरै ठुलो जग्गा हो। अहिले कुनै जनावरहरू देखिएन, मात्रै चराचुरुङ्गीको चिरबिर चिरबिर। मनोरञ्जन गर्न आउने ठाउँ त रहेछ। 2-4 घन्टा मजाले बिताउन सकिन्छ। हरियाली, घाम लाग्न लागिसकेको छ, त्यस कारण थोरै थोरै गरम गरम फिल भइरहेछ। अर्ग्यानिक हरियाली पार्क आउनुहोला, घुम्नुहोला, मनोरञ्जन गर्नुहोला। यो मैले थोरै जानकारी स्वरूप यो भिडियो युट्युबमा हालिएको छ। सम्पूर्ण कुरा जानकारी पाउनलाई यहीँ आएर थाहा पाउनु पनि हुन्छ। मैले सिर्फ थोरै जानकारी दिएको छु। हेर्नुहोला समय लगाएर, समय छ भने, र लाइक सेयर र सब्सक्राइब गरिदिनु होला। दिन शुभ रहोस् तपाईँको, मेरो पनि दिन शुभ रहोस्। हस्, धन्यवाद। See you.